नेताजी, कम्युनिस्ट भनेको के हो? मैले यो प्रश्न किन सोधिरहेको छु भने किताबमा मैले नि पढाएको छु, पत्र पत्रिकामा मैले नि पढाएको छु। तपाईँले सोध्नु होला कि कस्तो खालको पत्रकार रहेछ, कम्युनिस्ट भनेको के हो भनेर मलाई सोध्न आयो। तपाईँको मुखबाट सुन्न चाहन्छु, के हो कम्युनिस्ट भनेको?
कम्युनिस्ट भनेको एउटा त्यस्तो समाज हो जहाँ विभेद असमानता हुँदैन। एउटा चाहिँ मान्छे र मान्छेको बिचमा हुने जो सामाजिक आर्थिक जो विभेद र असमानता छन् तिनीहरूलाई अन्त गर्ने एउटा दर्शन पनि हो, एउटा सिद्धान्त पनि हो, एउटा आदर्श पनि हो। र हाम्रो समाजको जो यात्रामा पहिले पनि मानिसहरू चाहिँ अब जतिखेर जङ्गली युगमा थिए, चेतना थिएन, तर उनीहरूमा एउटा सामूहिकताको भावना थियो होइन। अब समाजको विकासको क्रममा चाहिँ त्यस्तो समाज बनाउनुपर्छ भनेर 1848मा कम्युनिस्ट घोषणापत्र आयो। त्यो चाहिँ कम्युनिस्ट लिग भन्ने कम्युनिस्ट लिगको स्थापना भयो।
तपाईँ विश्वको सन्दर्भको कुरा गर्दै हुनुहुन्छ।
हामी सबैले जो एउटा त्यस्तो चाहिँ न्यायपूर्ण समाज बनाउन चाहन्छ, समतापूर्ण समाज बनाउन चाहन्छ, जहाँ विभेदको अन्त गर्न चाहन्छ, एउटा मान्छेले अर्को मान्छेलाई सम्मान गर्छ, मान्छेमा भएका त्यस्ता चाहिँ प्रतिभाहरूलाई चाहिँ प्रस्फुटित गर्ने एउटा वातावरण बनाउन चाहन्छ। अनि चाहिँ त्यहाँभित्रपट्टि तेरो र मेरो भन्ने हुँदैन, निजी सम्पत्ति हुँदैन होइन। त्यस्तो विचार, त्यस्तो चाहिँ समाज कम्युनिस्ट समाज हो। त्यो कुरालाई अङ्गीकार गर्ने एउटा कम्युनिस्ट हुन्छ। अनि त्यसको लागि चाहिँ थुप्रै सामग्रीहरू छन्, कम्युनिस्ट साहित्यका सामग्री छन्। काल्पनिक समाजवादीहरूले एक ढङ्गले प्रयोग गरे, पछि मार्क्स एङ्गल्सले त्यसलाई वैज्ञानिक स्वरूप दिनुभयो। त्यसको उज्यालोमा पेरिस कम्युनमा क्रान्ति भयो। त्यसपछि तपाईँ चाहिँ 1917मा अक्टोबर क्रान्ति भयो। त्यो सन् 1950तिर हेर्नु भनेदेखि संसारको दुई तिहाई भागमा कम्युनिस्टहरूको शासन सत्ता थियो, दुई तिहाई भूभागमा। अनि चीन, भियतनाम, कोरिया होइन, पछि 1959मा क्युबामा क्रान्ति भयो। यसरी यो अगाडि बढ्यो। र अब अहिले पनि संसारभरि चाहिँ पुँजीवाद र चाहिँ साम्यवादको बिचमा द्वन्द्व सङ्घर्ष चलिरहेको छ।
तपाईँले भन्नुभएको समतामूलक समाज होइन, कम्युनिस्टहरूको जुन अवधारणा, त्यस्तो समाज छ नेपालमा? छ त्यस्तो समाज?
होइन, अब तपाईँ सामन्तवादलाई पराजित गरेर अहिले त्यस्तो समाज बनाउने यात्रामा हिँड्नु भएको छ। अब त्यसैको लागि कम्युनिस्ट पार्टीको स्थापना भएको हो। नेपालको सर्वाधिक ठुलो जनमत चाहिँ कम्युनिस्टकै जनमत हो। त्यही विचारबाट प्रभावित भएर जनताले मत दिएका छन्। कतिले आफ्नो जीवनमा लागू गरेका छन्, कतिले आफ्नो घरमा लागू गरेका छन्, कतिले आफ्नो पार्टीमा लागू गरेका छन्। र समाजको विभिन्न क्षेत्रमा यो कार्यान्वयनको प्रक्रियामा चलिराखेको छ।
होइन, हाम्रो राष्ट्र नेपालको सन्दर्भमा त्यस्तो समाज छ?
अनि तपाईँले त्यो समाजलाई कसरी बुझ्नुभएको छ, मैले तपाईँको सबै कुरा थाहा पाएको छैन। हामी अहिले त यो सामन्तवादी समाजलाई बदलेर हामी अब पुँजीवादी समाजमा छौँ। पुँजीवादी समाजमा त असमानता,
सामन्ती, तपाईँले सामन्ती समाज भन्नुभयो, सर्टकटमा भन्नु सामन्ती केलाई भने मतलब नोकरशाही, पुँजीपति, दलाल वर्ग जुन तपाईँहरूको जुन एउटा थेसिस छ नि, स्टेटमेन्ट छ नि, त्यो कुन वर्गलाई इङ्गित गर्छ ठ्याक्कै अलि बुझ्ने गरी भनिदिनुहोस् त।
हाम्रो समाज विकासमा विभिन्न चरणहरू हुन्छन्, सामाजिक आर्थिक बनावटले निर्धारण हुन्छ। पहिले हामी आदिम साम्यवादी अवस्थामा थियौँ, त्यसपछि त्यहीँभित्रबाट चाहिँ निजी सम्पत्तिको जन्म भयो, त्यसपछि दास युग आयो, दास युगपछि सामन्तवादी युग आयो। सामन्तवादी समाजको विशेषता भनेको राजतन्त्र हो, शोषण उत्पीडन गर्ने जमिनदारी प्रथा हो, किसानहरूलाई उत्पीडन गर्ने, सबै चाहिँ सम्पत्तिहरू चाहिँ केही थोरैको हातमा त्यसलाई केन्द्रित गर्ने, त्यसमा पनि अब वंशानुगत व्यवस्थाहरू थिए, आफ्नो परिवारमा केन्द्रित गर्ने अवस्थाहरू थियो। यो सामन्तवाद एउटा चाहिँ सामाजिक आर्थिक बनावट हो। अब त्यसलाई बदलेर हामी अर्को बनावटमा आयौँ, तर यो पुँजीवादी बनावट हो। यो पुरै चाहिँ यो असमानता विभेद यसले अन्त गरिसकेको छैन, गर्दैन पनि यसले। त्यसैले हामीले कहाँ जानुपर्छ त भन्दाखेरि हामी समाजवाद हुँदै साम्यवादतिर जानुपर्छ। समाजवादमा पुग्दाखेरि हामी मूलभूत रूपमा चाहिँ राज्य सत्ताको कोणबाट, सामाजिक आर्थिक बनावटको कोणबाट हामी वर्गलाई अन्त गरेर एउटा त्यो दिशातर्फ जान सक्दछौँ। तर त्यसभित्र पनि बानी, व्यवहार, स्वभाव, संस्कृतिहरू रहने भएकाले लामो कालसम्म हामीले चाहिँ अब चाहिँ अझै थप चाहिँ सङ्घर्ष गर्नुपर्छ। र जब हामी साम्यवादको अवस्थामा पुग्छौँ तब ती विशेषताहरू चाहिँ ती हिजोका चाहिँ अवशेषहरू अन्त हुन्छन् र एउटा नयाँ मान्छे, नयाँ समाज, एउटा चाहिँ नयाँ ढङ्गको चाहिँ राज्य व्यवस्था। अब हुन त राज्य रहन्छ कि रहँदैन, त्यसको व्यवस्थापन कसरी हुन्छ जस्ता थुप्रै विषय पनि छन्। तर परिकल्पनाको दृष्टिकोणले, आदर्शको दृष्टिकोणले त्यस्तो समाजको रूपमा तपाईँ चाहिँ त्यस्तो राज्य जहाँ चाहिँ सबैले मिलेर उत्पादन गर्छन् अनि त्यही ढङ्गले त्यसको वितरण हुन्छ, त्यहाँ चाहिँ विभेद असमानता रहँदैन, अनि त्यो सबैको चाहिँ सर्वोत्तम प्रतिभाहरूको विकास गर्ने गरी त्यहाँको चाहिँ शिक्षा संस्कृतिको अभियान चलिराखेको हुन्छ। त्यस्तो समाजको रूपमा त्यसलाई हेर्नु पऱ्यो। तपाईँले त्यसमा चाहिँ मसँग केही प्रश्न गर्ने भन्दा पनि तपाईँले केही साहित्यहरू, केही राजनीतिक दस्तावेजहरू, केही पुस्तकहरू, केही इतिहासहरू पढ्नुपर्छ र केही समाजहरू जसले चाहिँ त्यो काम गरे। अहिले पनि क्युबाले आफूलाई आफ्नो ढङ्गले बचाइराखेको छ, उत्तर कोरिया त्यो ढङ्गले गइरहेछ, चीनको।
मैले चाहिँ नेताजी यो प्रश्न तपाईँलाई किन सोधेँ भने मेरो मानसपटलले नेपालको परिप्रेक्ष्यमा कांग्रेस र कम्युनिस्टमा केही फरक देखेन क्या।
म अहिले
मेरो बुझाइ गलत पनि हुनसक्छ सायद मेरो।
त्यता जान चाहन्न, यो राजनीतिक अर्थमा त्यो कुराहरू हो। यो बिचमा हामीले संविधान निर्माणदेखि लिएर थुप्रै यस्ता खालका चाहिँ संसदीय सङ्घर्षहरू चलायौँ। अनि हामी कम्युनिस्ट पार्टीका नेताहरूले पनि चाहिँ हाम्रो जीवन पद्धति, हाम्रो तौर तरिकाहरूलाई बदल्यौँ। त्यसले गर्दाखेरि त्यस्तो प्रश्न उठ्नु स्वाभाविक पनि हो। तर मेरो विचारमा चाहिँ अब नेपाली जनताले सर्वाधिक ठुलो जनमत दिएर कम्युनिस्टहरूलाई अहिले सरकार चलाउन दिएका छन्। पार्टीहरू पनि एकताबद्ध भएर गएका छन्। वास्तवमा हामीले हाम्रो सही कुरा के हो भन्ने कुरा अब स्थापित गर्नुपर्छ। तपाईँ जस्ता युवाहरूको दिल दिमागमा जो चाहिँ प्रश्न उठेको छ त्यो प्रश्नलाई सही ढङ्गले समाधान गर्ने गरी गर्नुपर्छ। केही दशकपछि फेरि तपाईँ हामी बसेर छलफल गरौँला। तपाईँले त्यस्ता समाज पनि देख्नुहुन्छ, परिवार देख्नुहुन्छ, पार्टी देख्नुहुन्छ र हामी पनि एउटा दिशामा अगाडि।